विश्वकर्मा, यो चिन्ते वन समूहको चाहिँ सदस्य। यो बाबु अब झरना त अब हाम्रो चाहिँ जुजु बाजेकै पालादेखि थियो, तर यसरी चाहिँ यसको सदुपयोग भएको थिएन।
हजुर हजुर हजुर
अहिले चाहिँ भर्खरै हामीले चाहिँ अब 3 साल पहिलेदेखि यसलाई चाहिँ ढिलो ढिलो यसको चाहिँ उपयोग गर्दै गइयो। अहिले चाहिँ गरेर गर्दै जाँदा हामी कता वन समूहबाट अहिले चाहिँ यहाँ केही बजेटहरू पनि परेका थिए। अब सुरुवात त वनबाटै भयो, त्यसमा गएर पछि चाहिँ हामीले योजना पारियो। यो चाहिँ वनकै यो रेन्जर संस्थाबाट चाहिँ उहाँहरूले सहयोग गर्नुभयो। अहिले चाहिँ त्यही हाम्रो यहाँ 14 लाख रुपियाँको चाहिँ योजना परेको थियो, त्यसमा चाहिँ हामीले यति काम गरेर देखाइयो।
हजुर
अब यसमा योजना यस्तो छ, अब आउने चाहिँ हाम्रो साथी दाजुभाइहरूसित अब सधैँको दिन त एकै जस्तै हुँदैन।
हजुर
अब शनिबारको दिन धेरै मान्छेको छुट्टीहरू हुन्छ, अब चाहिँ अफिसहरू बन्द हुन्छन्, स्कुल बन्द हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ केही मान्छेको चाहिँ अलिकता बढ्छ, यो आउने जाने धेरै बढ्छ भनौँ, धेरै हुन्छन्। अरू दिन अब त्यस्तै हो, खासै त्यस्तो हुँदैन। अहिले हामीले यहाँ चाहिँ आउने जाने मान्छेसँग सहयोग स्वरूप भनेर एउटा रसिद काट्ने गरिएको छ। त्यो केही छैन, तपाईँले कसैले दिनेले अब 1500 रुपियाँ दिनुभयो होला आफ्नो इच्छा अनुसार, तर त्यति त हामीले देखेको छैन। तर दिनुहुन्छ भनेर भनिन्छ, तर त्यति दिनुभएको छैन। 10 रुपियाँ 20 रुपियाँदेखि लिएर 150 200सम्म 300सम्म समूहमा जस्तो 10जना आउनु भएको छ भने उहाँहरूले हामी समूहसम्म कतिजना भयो 10जनासम्म भन्दाखेरि कसै कसैले 100 150 रुपियाँ 200 रुपियाँ त्यस्तै त्यस्तै चाहिँ पैसा उठ्छ यहाँ। कहिले कहिले कसो हुँदाखेरि 2000 2500 हाम्रो चाहिँ नि उठ्छ। तपाईँले के को लागि उठाउनु भएको छ तपाईँले पैसा भन्ने सोध्ने पनि गर्नुहुन्छ। बाबु यहाँ हाम्रो चाहिँ टोइलेट छैनन्, अब बस्नलाई बस्नको व्यवस्था छैन, अब चाहिँ यहाँ पार्किङ छैन, अब यसमा पनि हाम्रो धेरै कामहरू छन्, यहीँ वाल उठाउन छ। अब चाहिँ यो चाहिँ नि अब पौडी पोखरी भनेर चाहिँ हाम्रो वडा अध्यक्षले चाहिँ घोषित गर्नुपर्छ तपाईँहरूले भनेर चाहिँ सब मलाई भन्नुभयो। हामीले यसलाई पौडी पोखरी भनेर घोषित पनि गरिसकेका छ, तर यसको पौडी पोखरी भने अनुसारको चाहिँ नि यसको काम हुन सकेका छैन। अब योजना अझ योजना अनुसार काम हुन त यहाँ धेरै छन्, हामीहरूसँग त्यति बजेट पनि छैन।
हजुर।
अब वडा नगरपालिकाबाट पार्न पनि अब पार्द भन्दैछौँ, गर्न खोज्दैछौँ। अब चाहिँ गर्दै जाँदा उताबाट पनि सहयोग पाइला अथवा हाम्रो वनको पैसा पनि हुन सक्ला। अहिले यतिखेर चाहिँ वनबाट त्यति हाम्रो बजेट छैन। अब त्यो सबै यथार्थ भन्न र बुझाउन त मैले नसकौँला। हाम्रो यहाँ माथि एउटा चाहिँ कालिका माईको मन्दिर निर्माण गर्ने भन्ने हाम्रो चाहिँ मन्दिर त हो, तर त्यसलाई चाहिँ व्यवस्थित हुन सकेका छैन। यहाँबाट चाहिँ उताबाट जाने गाडीमा जाने मान्छे गाडीमा जाने, यताबाट हिँडेर जाने मान्छे वनभित्रभित्र हामीले सिँढी बनाउने, माथि मन्दिरको निर्माण गर्ने बाटो व्यवस्था गर्दै गइरहेछ। भोलि गएर यो व्यवस्था पनि हुन्छ, राम्रो हुन्छ, बाटो राम्रो बनाइन्छ। अब सबैभन्दा मूल समस्या भनेको अब यसमा खर्च लगानी लाउन सक्नुपर्ने कुरा नै आयो के अरे। अब पर्यटकहरूलाई यसरी आवत जावत गरिरहनुहुन्छ उहाँले भने हामीलाई पनि राम्रो खुसी छ, अब धन्यवाद छ, राम्रो छ, यो ठाउँमा आइरहनुहोस्, हेर्नुहोस्, देख्नुहोस्, विचार गर्नुहोस्, यहाँको चाहिँ नि रहस्य बुझ्नुहोस् भन्ने कुरा नै हो हाम्रो। अब उहाँहरूलाई त्यो अर्थ के भन्न सर, धन्यवाद छ आउने पर्यटक।
मेरो नाम भानुभक्त नेउपाने। म रामपुरनगरपालिका वडा नम्बर 5 मा बस्छु र म रामपुरमा आइसकेपछि विगत 12-13 वर्षसम्मको अवधिमा यो झरना छ भन्ने कुरा त्यति चर्चामा थिएन। यहाँभन्दा अलिकति 500-700 मिटर परबाट यो सालघारीको बाटो माथि बेलघारी पराजीमा पराउँदा धेरै पटक आउने जाने गरियो, तर यो झरनाको बारेमा त्यति कुरा चर्चा भएको थिएन र यहाँसम्म आइएको थिएन।
आज आउन पाउँदा एकदम खुसी लागेको छ र अझ यसलाई व्यवस्थित गर्न सकेमा रामपुर नगरपालिकाको आर्थिक विकास साथै पर्यटकीय विकासमा चाहिँ यसले पक्कै पनि सेवा पुर्याउनेछ अथवा बढाउनेछ र धेरैको ध्यान आकर्षण यहाँ गर्न सक्ने जस्तो लाग्यो र यसको संरक्षण र सदुपयोगमा सबैजना मिलेर अझै यसलाई व्यवस्थित तरिकाले योजनाबद्ध तरिकाले अगाडि जानुपर्ने देख्दछु।
नमस्कार, सम्झना आले भयो।
पाउनु।
पहिलाचोटि आउँदा यो बाटो एकदम डुबो थियो।
हजुर।
अनि पहिला माथि सिँढी राखेर माथि नुहाउने धुवाउने यताउता गर्थ्यो। अनि अहिले चाहिँ यो सिँढीहरू राखेर पर्यटकहरूलाई आकर्षक गरेर राम्रो बनाउनु भएको छ। पहिला त सोचेको पनि थिएन, थाहा पनि थिएन।
हजुर।
यही अरू आउने फोटो खिच्ने यताउता गरेर हामी पनि आएको हौँ।
हजुर।
त्यहाँबाट आउँदाखेरि दोस्रोचोटि आउँदा भने उनीहरू बनाउँदै हुनुहुन्थ्यो।
हजुर।
अनि अहिले आउँदा भए पनि राम्रो पुरै क्लियर भएको छ।
ए।
अन्य पर्यटकहरूलाई सबैलाई यहाँ आउनु, हेर्नु, मनोरञ्जन गर्नु त्यही।